2076 को पहिलो दिन अर्थात् नयाँ वर्षकै दिन सरकारले 70 वर्ष उमेर माथिका ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य बीमा कार्यक्रम सुरु गर्यो। प्रधानमन्त्री केपी शर्मा ओली आफैले यसको उद्घाटन गर्नुभयो। स्वास्थ्य बीमा बोर्डका अनुसार मुलुकभर करिब 13 देखि 15 लाख ज्येष्ठ नागरिक छन्। यस्तोमा उनीहरूले स्वास्थ्य बीमा गरे बापत कसरी सेवा लिन सक्छन्, चासो यहीँनिर छ। सरकारले वैशाख 1 गतेदेखि 70 वर्ष उमेरमाथिका ज्येष्ठ नागरिकका लागि ज्येष्ठ नागरिक स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको छ। बीमा गरे बापत ज्येष्ठ नागरिकले वार्षिक 1 लाख रुपैयाँसम्मको निशुल्क उपचार पाउँछन्, जसका लागि उनीहरूले कुनै पनि प्रिमियम तिर्नु नपर्ने स्वास्थ्य बीमा बोर्डले जनाएको छ। स्वास्थ्य बीमा बोर्डका अधिकारी यो कार्यक्रमलाई यसरी अर्थ्याउँछन्।
ज्येष्ठ नागरिकको बारेमा चाहिँ पहिला स्पेसल मेन्सन केही पनि थिएन। पहिलाको उसमा ऊ चाहिँ एउटा परिवारको एउटा सदस्यमध्ये उहाँ एकजना पर्नुहुन्थ्यो, तर उहाँहरूको लागि विशेष व्यवस्था थिएन। अब अहिले चाहिँ यो नयाँ नियमावली जारी भइसकेपछिको अवस्थामा चाहिँ ज्येष्ठ नागरिकको लागि चाहिँ छुट्टै एउटा चाहिँ प्याकेज सरकारले लिएर आएको छ। त्यो भनेको ज्येष्ठ नागरिक, एक ज्येष्ठ नागरिक बराबर प्रति वर्ष कुनै परिवारमा 1 लाख बराबरको छुट्टै सुविधा ज्येष्ठ नागरिकहरूले पाउनुहुन्छ र उहाँहरूले कुनै प्रिमियमहरू तिर्नु पर्दैन, बिमाको प्रिमियम उहाँहरूले चाहिँ तिर्नु पर्दैन, त्यो राज्यले आफैले बियर गर्नेछ।
ज्येष्ठ नागरिक स्वास्थ्य बीमा कार्यक्रम बीमा लागू भएका जिल्लाबाट सेवा लिन सकिन्छ। त्यसैले सरकारले ल्याएको यो कार्यक्रम तत्काल 42 जिल्लामा लागू हुनेछ, किनभने सरकारले 42 जिल्लामा मात्र स्वास्थ्य बीमा कार्यक्रम लागू गरेको छ। सरकारको नयाँ कार्यक्रमप्रति ज्येष्ठ नागरिक उत्साहित छन्।
सरकारले जुन गर्यो नि एकदम प्रशंसनीय छ, यसले राम्रै गर्छ हामी सम्पूर्ण नेपालीहरूको लागि। सरकारले अब ज्येष्ठ नागरिकहरूको लागि आगामी बजेटमा अलि बढी स्यालेरी भनौँ तलब सलब बढाइदियो भने, भत्ता बढाइदियो भने राम्रो हुन्थ्यो।
बीमा लागू भएका जिल्लाका ज्येष्ठ नागरिकले काठमाडौँको वीर, पाटन, मनमोहन, परोपकार तथा प्रसुति रोग जस्ता रिफरल अस्पतालबाट भने सेवा लिन सक्नेछन्। यसअघि नै लागू भएको स्वास्थ्य बीमा कार्यक्रममा 16 लाख भन्दा धेरै बीमित छन्, तर गुणस्तरीय सेवा प्रवाह गर्न नसकेको भनेर आलोचना खेपेको बोर्डले यही विषयलाई ज्येष्ठ नागरिक बीमामा पनि चुनौती मानेको छ।
यो कार्यक्रम एकदम प्रभावकारी हुनको लागि सबैभन्दा ठुलो रोल भनेको सेवा प्रदायक संस्था आफै हो, अस्पताल अथवा प्राथमिक स्वास्थ्य केन्द्र अथवा निजी स्तरका हाम्रा चाहिँ मेडिकल कलेज र अरू त्यस्ता अस्पतालहरू, कम्युनिटी अस्पतालहरू, त्यहाँ हुने त्यहाँबाट चाहिँ एउटा चाहिँ डेलिभरी राम्रो हुनुपर्यो, अब सेवाको गुणस्तर चाहिँ उहाँहरूले राम्रो दिनुपर्यो, फार्मेसी हुनुपर्यो, सबै कुराहरू हुनुपर्यो। त्यो भयो भने समग्रतामा यो कार्यक्रम एकदम प्रभावकारी हुने हो।
चुनावी भोट बैंकका रूपमा रहेका वृद्ध वृद्धालाई खुसी तुल्याउन सरकारले बीमा कार्यक्रम त लागू गरेको छ, तर कार्यान्वयन कसरी हुन्छ भन्ने प्रश्न यथावत छ। स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारिता र गुणस्तरीयतामाथि पटक पटक प्रश्न उठ्ने गरेको छ। त्यसैले सरकारले ज्येष्ठ नागरिक स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिरहँदा यसको प्रभावकारिता र गुणस्तरीयतामाथि पनि ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। क्यामेरामा विनोद थापाका साथमा कमला गुरुङ, काठमाडौँ।